नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले आइतबार दिँदै आएको सार्वजनिक बिदा कटौती, असार 1 गतेदेखि पुरानै नियम। प्रदेश 1 सरकारले नीति तथा कार्यक्रम साथै बजेट निर्माण पूर्व बजेटको तयारी छलफल सुरु। 35 अर्ब माथिको बजेट ल्याउने तयारी। धरान उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचन सम्पन्नपछि हिजो पहिलो कार्यपालिका बैठक। 7 कार्यसूचीमध्ये 2 कार्यसूची पारित भएन। मोरङको रतुवामाईमा मोटरसाइकल दुर्घटनामा परेर एक युवाको मृत्यु। मृत्यु हुनेमा सुनवर्सी नगरपालिकाका राजकुमार शर्मा। प्रदेश 1 का विभिन्न स्थानका घटनाहरूमा 4 जनाको मृत्यु। झापा, सुनसरी, खोटाङ र उखलढुङ्गामा दुर्घटना। साताको पहिलो दिन सोमबार सेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, 12.92 अङ्कले घट्यो। र धरान 14 विजयपुरकी मेरिका बास्कोटा यस वर्षको मिस नेपालको प्रतिस्पर्धी। अब समाचार विस्तारमा। सरकारले आइतबार दिँदै आएको सार्वजनिक बिदा कटौती गरेसँगै असार 1 गतेदेखि हप्तामा एक दिन मात्रै सार्वजनिक बिदा हुने भएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले असार 1 गतेदेखि आइतबार सार्वजनिक बिदा नदिने निर्णय गरेसँगै शनिबार मात्रै बिदा हुने भएको छ। वैशाख 13 गतेको मन्त्री परिषद बैठकले विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। पेट्रोलियम पदार्थको आयात घटाई विदेशी विनिमय सञ्चित बढाउनका लागि बिदा दिने निर्णय गरेको थियो। 2 दिन सार्वजनिक बिदा अव्यावहारिक भएको भन्दै आलोचना भइरहेको थियो। सोमबार नै आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको थियो। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई विपक्षी बनाएर रिट दर्ता भएको थियो। प्रदेश 1 सरकारले नीति तथा कार्यक्रम साथै बजेट निर्माण पूर्व बजेटको तयारी छलफल सुरु गरेको छ। प्रदेश सरकारले प्रदेशका 14 जिल्लामै पुगेर स्थानीय तहका जनप्रतिनिधि, सांसद, उद्योगी, व्यापारी तथा सरोकारवालासँग छलफल गरेको छ। बजेटलाई बढीभन्दा बढी कार्यान्वयनमुखी बनाउनका लागि छलफल गरिएको जनाइएको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले बजेटलाई जनपक्षीय बनाउनका लागि यसपटक सबै निकायसँग छलफल गरेर त्यही अनुसार अगाडि बढ्ने तयारीमा सरकार रहेको बताउनुभयो। उहाँले सबैले अपनत्व दिने खालको बजेट निर्माण गरिने बताउनुभयो। यसपटक बजेट 35 अर्बमाथिको हुने अनुमान गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रारम्भिक अनुमान गरे अनुसार सङ्घीय सरकारले दिने 19 अर्ब 9 करोड 91 लाख, प्राकृतिक स्रोत वित्त आयोगबाट बाँडफाँड हुने राजस्वको स्रोत अनुमानित 10 अर्ब र आन्तरिक राजस्वको स्रोतबाट 4 देखि 6 अर्बको बीचमा हुने अनुमान गरिएको छ। प्रदेश सरकारले 14वटै मन्त्रालयलाई बजेटको सिलिङ पठाएर बजेट निर्माण पनि सुरु गरिसकेको छ। सङ्घीय सरकारले कृषिलाई प्राथमिकता दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन लागेको छ। धरान उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचन सम्पन्नपछि सोमबार पहिलो कार्यपालिका बैठक बसेको छ। कार्यपालिका बैठकमा अधिकांशले धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङको कार्यशैलीलाई लिएर प्रश्न उठाएका छन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचन पश्चात स्वतन्त्र तर्फबाट साम्पाङ प्रमुखमा निर्वाचित बनेका थिए। त्यसपछि जेठ 16 गते कार्यपालिका सदस्यको निर्वाचन भएको थियो। निर्वाचन पश्चात पनि समन्वयकारी भूमिका नदेखाएको भन्दै अधिकांश वडाध्यक्षहरूले आपत्ति जनाएका थिए। धरान 15 का वडाध्यक्ष नरेश इवारम, धरान 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराई लगायतले समन्वयकारी भूमिका नभएकाले कसरी अगाडि बढ्ने भन्ने विषयमा गौण भएको बताउनु भएको थियो। बिहान 11 बजेदेखि कार्यपालिका बैठक सुरु हुने बताए पनि केही ढिला भई सुरु भएको थियो। कार्यपालिका बैठकमा 7वटा कार्यसूची रहेका थिए। प्रमुख साम्पाङले पेश गरेका कार्यसूचीहरूबारे पढेर सुनाउनु भएको थियो।
आजको हाम्रो यस कार्यपालिकाको पहिलो बैठकमा 8वटा प्रस्ताव उप छलफल गर्नेछौँ। प्रस्ताव नम्बर 1 मा छ मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 2 मा राजस्व परामर्श समितिमा 2 जना सदस्य तोक्ने सम्बन्धमा छ। प्रस्ताव नम्बर 3 छ आगामी आर्थिक वर्ष 79-80 को बजेट तर्जुमामा विषयगत समिति गठन सम्बन्धमा भन्ने छ, जसमा चाहिँ हाम्रो विषयगत समितिहरू आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन वातावरण तथा विपद व्यवस्थापन समिति, सुशासन तथा संस्थागत विकास समिति भनेर जम्मा 5वटा विषयगत समितिहरू भन्ने हाम्रो प्रस्ताव छ। प्रस्ताव नम्बर 4 मा नागरिक निगरानी तथा पृष्ठपोषण संयन्त्र गठन गर्ने सम्बन्धमा रहेको छ। प्रस्ताव नम्बर 5 नगरका गतिविधिबारे जानकारी दिन सूचना संयन्त्र निर्माण गर्ने भन्ने सम्बन्धमा छ। त्यसैगरी प्रस्ताव नम्बर 6 नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने भन्ने सम्बन्धमा रहेको छ भने 7 नम्बरमा छ सार्वजनिक भवन पार्कहरूको राजस्व सङ्कलनमा ठेक्का प्रक्रियाको सट्टा नगरपालिका स्वयंले उठाउने भन्ने रहेको छ। र 8 नम्बरको हाम्रो प्रस्ताव छ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकता निर्धारण गर्ने, खानेपानीलाई पहिलो प्राथमिकता दिने भन्ने सम्बन्धमा रहेको छ।
कार्यसूचीमा रहेका 5वटा सूची पास भए पनि 2वटा सूची पारित भएनन्। त्यस्तै जनप्रतिनिधिहरूलाई निगरानी राख्ने संयन्त्र र खोला उत्खनन तथा दोहनलाई रोक्ने निर्णय विरुद्ध वडाध्यक्षहरूले अध्ययन गरेर मात्रै अगाडि बढाउनका लागि सुझाव दिएका थिए। धरान सत्रका वडाध्यक्ष सूर्यबहादुर भट्टराईले खोला दोहन के आधारमा भएको छ भन्ने प्रश्न गरेका थिए।
नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने सम्बन्ध यो प्रस्ताव हो कि निर्णय हो? नगर्ने सम्बन्ध भने किन छलफल गर्ने? नगर्ने भन्ने निर्णय भइसकेको छ होइन। मलाई त यो त निर्णय जस्तो लाग्छ। मैले कार्यकारी सरलाई पनि सोध्छु, यो प्रस्ताव यस्तो हुन्छ? म त मलाई त्यो प्रस्ताव कम्तीमा सल्लाह गर्नु के गर्ने भनेर सल्लाह नआयो भए कार्यपालिकालाई हामी 30 जना छौँ चाहिँ सबै तपाईँ हामी सबैजना हो नि त होइन। सबैको जस अजसको भागीदारी होला, धरान निर्माणको अभिभार सबै कहाँ होला, कसै एकजना कहाँ त नि नहोला यो त। म तपाईँहरूलाई अघिदेखि भने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
यसपटकको कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गर्न दिएको थियो। मोरङको रतुवा माईमा मोटरसाइकल दुर्घटनामा परेर आइतबार साँझ एक युवाको ज्यान गएको छ। रतुवा माई नगरपालिका 1 हटिया डाँडा स्थित आमबारी कुटुमगञ्ज सडक खण्डमा दुर्घटना हुँदा सुनवर्सी नगरपालिका 9 का 25 वर्षीय राजकुमार शर्माको निधन भएको हो। उनले चलाएको मे 4 प 4551 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर आइतबार दुर्घटना हुँदा गम्भीर घाइते बनेका थिए। घाइते भएका शर्मालाई तत्काल उपचारका लागि रङ्गेली अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। मोटरसाइकलको पछाडि सवार भारतीय नागरिक अन्दाजी 22 वर्षीय किशन कुमजार कामत घाइते बनेको प्रहरीले जनाएको छ। कामतको रङ्गेली अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण मोटरसाइकल दुर्घटनामा परेको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का विभिन्न स्थानका घटनाहरूमा 4 जनाको ज्यान गएको छ।
1 नम्बर प्रदेश प्रहरी कार्यालयको सूचना शाखाका अनुसार झापाको गौरीगञ्जमा करेन्ट लागेर 17 वर्षीय रोहित सिंह गन्गाईको मृत्यु भएको छ। जेनेरेटरबाट करेन्ट लाग्दा गौरीगञ्ज गाउँपालिका 5 का गन्गाईको मृत्यु भएको हो। त्यस्तै सुनसरीको बराहक्षेत्र नगरपालिका 6 मा 37 वर्षीय सरस्वती श्रेष्ठको करेन्ट लागेर मृत्यु भएको छ। उनको आइतबार बेलुका 7:30 बजेतिर मोटर चलाई नुहाउने क्रममा गम्भीर घाइते बनेकी थिइन्। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै खोटाङको कोपिलासगढी गाउँपालिका 2 मा विवादको क्रममा युवाले धकेली दिँदा एक वृद्धको ज्यान गएको छ। सोही ठाउँका 29 वर्षीय मनकुमार राईले विवादका क्रममा धकेली दिँदा 69 वर्षीय हरिप्रसाद भट्टराईको मृत्यु भएको हो। मनबहादुरलाई जिल्ला प्रहरी कार्यालय खोटाङले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। यस्तै ओखलढुङ्गाको मोलुङ गाउँपालिका 6 का 55 वर्षीय दुधमाया कटवालको रुखबाट लडेर मृत्यु भएको छ। आइतबार बिहान 8 बजेतिर रुखमा चढेर घाँस छार्ने क्रममा लड्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। साताको पहिलो दिन सोमबार सेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। हिजो 12.92 अङ्कले घटेको बजार 2065.78 बिन्दुमा आएर रोकिएको छ। हिजो विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र म्युचुअल फन्ड बाहेक अन्य उपसमूहको मूल्य घटेको छ। सोमबार कुल 228 कम्पनीको 25,908वटा कारोबारबाट 44,09,691 किता सेयर किनबेच भएको छ। यसबाट कुल 1 अर्ब 27 करोड 33 लाख 85 हजार 277 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सोमबार उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। 10% ले बढेको यस कम्पनीको सेयर मूल्य 1932.8 रुपियाँ पुगेको छ। अब कला र मनोरञ्जन। धरान 14 विजयपुरकी मेरिका बास्कोटा यस वर्षको मिस नेपालको प्रतिस्पर्धीका रूपमा रहेकी छन्। पेसाले दन्त चिकित्सक मेरिका उत्कृष्ट 24मा पर्दै अहिले बन्द प्रशिक्षणमा छिन्। सानैदेखि मिस नेपालमा भिड्ने इच्छा भए पनि पढाइका कारणले पुरा गर्न नपाएको उनले बताएकी छन्। तर यसपटक भने आफूले भर्खरै दन्ततर्फ बीडीएस पुरा गरेका कारणले भिडेको बताएकी छिन्। धरानको विष्णु मेमोरियल स्कुलबाट +2 उत्तीर्ण गर्दै भैरहवाको युनिभर्सल मेडिकल कलेजबाट बीडीएस सकेकी हुन्। The hidden ट्रेजरको आयोजनामा भइरहेको प्रतियोगितामा देशभरिबाट प्रतिस्पर्धी छन्। प्रतियोगिताको फाइनल असार 4 गते हुँदैछ। उनले आफूलाई भोट दिएर जिताउनका लागि धरानवासीलाई आग्रह गरेकी छन्। प्रदेश 1 व्यापी YYSE state 1, गायन आइडल सिजन 2 र नृत्य स्टार सिजन 1 को सेमी फाइनलमा 39 जना प्रवेश गरेका छन्। सिङ्गिङतर्फ 25 र डान्सिङमा 14 गरी कुल 39 जना प्रवेश गरेको फक्ताङलुङ मिडिया हाउस प्रालीका अध्यक्ष डम्बर कुमार तुम्पाम्पोले जानकारी दिनुभयो। शनिबार युएन नवोदय कलेजको हलमा कार्यक्रम भएको हो। गायन तथा नृत्यतर्फका विजेताले जनही नगद 50,000 रुपैयाँसहित +2 अध्ययनका लागि पूर्ण छात्रवृत्ति पाउनेछन्। त्यस्तै दोस्रो हुनेले 30,000 र 50% छुटमा +2 अध्ययन, तेस्रो हुनेले नगद 15,000 रुपैयाँसहित 50% छुटमा +2 अध्ययनको मौका पाउने जनाइएको छ। प्रतियोगिताको सेमिफाइनल आगामी जेठ 28 गते हुने जनाइएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सरकारले आइतबार दिँदै आएको सार्वजनिक बिदा कटौती, असार 1 गतेदेखि पुरानै नियम। प्रदेश 1 सरकारले नीति तथा कार्यक्रम साथै बजेट निर्माण पूर्व बजेटको तयारी छलफल सुरु। 35 अर्ब माथिको बजेट ल्याउने तयारी। धरान उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचन सम्पन्नपछि हिजो पहिलो कार्यपालिका बैठक। 7 कार्यसूचीमध्ये 2 कार्यसूची पारित भएनन्। मोरङको रतुवामाईमा मोटरसाइकल दुर्घटनामा परेर एक युवाको मृत्यु। मृत्यु हुनेमा सुनवर्सी नगरपालिकाका राजकुमार शर्मा। प्रदेश 1 का विभिन्न स्थानका घटनाहरूमा 4 जनाको मृत्यु।
झापा, सुनसरी, खोटाङ र ओखलढुङ्गामा दुर्घटना। साताको पहिलो दिन सोमबार सेयर बजार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, 12.92 अङ्कले घट्यो। र धरान 14 विजयपुरकी मेरिका बास्कोटा यस वर्षको मिस नेपालको प्रतिस्पर्धी। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।